मुलुकको भविष्य, सपना र सम्भावनाको खानी मानिन्छ किमाथांकाको भूगोल। पहाड, पर्वत र भन्ज्याङ अनि हिम श्रृङ्खलाहरूबाट वेष्टित प्रकृतिको अनुपम उपहार हो किमाथांका। हिमाली भूगोलको विशिष्ट संस्कृति, परम्परा र मौलिक पहिचान र अस्तित्व बोकेको ठाउँ। प्राचीन गुम्बा र मान्यता, पर्वतमालाहरूमा भगवानका प्रतिबिम्ब र आस्थाहरू, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ। प्रकृतिमा रमाउनेहरूका लागि अलौकिक सुखानुभूति प्रदान गर्ने यो स्वर्गसरीको भूमि। तर पुर्खाहरूले पिँढी दर पिँढीले झेल्दै आएको अभाव, दुःख, सीमान्तीकरणको यो श्रृङ्खला अन्त हुने विश्वासमा छन् यहाँका बासिन्दाहरू। विकासको लहर देखेर छिमेकी देशको झोपडीमा माटोको माया साँचेर आफ्नै देशको अभावै अभावमा बाँचिरहेको यो मन त मेरो नेपाली हो। देशको सुदूर पूर्व सङ्खुवासभा जिल्लाको उत्तरी सिमाना किमाथांका। यहाँका बासिन्दालाई देशले नागरिकता त दिएको छ, तर जनताको जीवनलाई सहज बनाउने पूर्वाधार कहिल्यै दिन सकेन किमाथांकालाई, नेपालकै भूमि भएर पनि। भूगोल दुखेको कथा छ यहाँ। देशको दुखाइ र मनोरम प्रकृतिको रसास्वादन गर्न निस्केको यात्रा टोलीको किमाथांका यात्राको पहिलो श्रृङ्खलामा हार्दिक स्वागत छ तपाईलाई देश खोज्ने यात्रामा।
यहाँहरू सबैजनालाई नमस्कार। आज हामी सदरमुकाम खाँदबारीबाट किमाथाङ्कासम्मको यात्रा सुरु गर्न लागिरहेका छौँ। किमाथांका राजमार्ग जो हिजो पानी परिसके पछाडि कष्टपूर्ण यात्रा हुन्छ भन्ने लागेको छ, तथापि यो मोटरसाइकलको यात्रामा हटियासम्म पुग्ने लक्ष्य चाहिँ छ। हेरौँ बाटो कस्तो छ, त्यो अनुसारले हामी यात्रा तय गर्दैछौँ। अहिले हामी खाँदबारीको यो पक्की सडकबाट हामी कच्ची सडक हुँदै किमाथाङ्काको यात्रा तय गर्दैछौँ।
सुविधा सम्पन्न सदरमुकामलाई चटक्कै छाडेर दुर्गम ठाउँको यात्रा गर्न सजिलो छैन। खाँदबारी बजारबाटै पक्की सडक छोडिन्छन् अनि हिलो र लेदोमा बयली खेल्न सुरु हुन्छ। माने भन्ज्याङलाई छोडेर उकालै उकालो पाङमा र सेकाहा हुँदै।
खाँदबारीदेखिको जसोतसो यात्रा गरेर बाटो हिल्लामै छ, त्यो बाटो क्रस गर्दै अहिले हामी भ्याङखोला आइपुगेका छौँ। भ्याङखोला यो एउटा पोइन्ट हो जहाँ चाहिँ मानिसहरू खाँदबारीबाट उकालो लागिसके पछाडि एउटा बस्ने ठाउँ पनि अनि खाजा सामान्य आराम गर्न पनि सहज छ यहाँ। यता नुमबाट हिँड्ने पनि चिचिलाबाट हिँडे पनि यहाँ एउटा पोइन्ट हो। हामी किमाथांका राजमार्गको यात्रा गर्दै यहाँ आइपुगेका छौँ। अहिले हामी यहाँ आएर खाजाको तयारी गर्दैछौँ। चाउमिन र सिकुटीको स्वादमा खाजा खाने योजना भयो। आज हाम्रो खाना पनि है, खाजा पनि है।
छ्याङकुटी भन्ज्याङ यहाँबाट अरुण उपत्यकाको मुख्य भाग खाँदबारीलाई सहजै निहाल्न सकिन्छ। यो खाँदबारी र चिचिला गाउँपालिकाको सीमाबिन्दु पनि। यहाँबाट अरुण तेस्रो जलविद्युत आयोजनाको विद्युत गृह जाने र बाँधस्थल जाने बाटो छुटिन्छ। चिचिला पातलको बाटोको हिलोमा जोखिम उस्तै छ। हिलो छिचोल्नै सकस, पाताल पार गर्नु नै चिचिलाको पर्खाई स्वागत हो।
यो हो चिचिला। हामी भ्याङखोलाबाट हाम्रो छ्याङकुटी हुँदै यो जुन चिचिला पातल छ यो एकदमै कष्टपूर्ण यात्रा रह्यो। चिचिला आइपुग्नको लागि हामीलाई निकै समय बितिसकेको छ। अघि केही तल चाहिँ मौसम निकै धुम्मिसकेको थियो। हामीले त्यो पार गरेर चाहिँ चिचिला आइपुग्दाखेरि चाहिँ यहाँ थोरै थोरै घाम लागेको स्थिति र यो वारिपारी हेर्दा पनि घाम लागिरहेको रहेछ। अब हामी यो पछाडिको यात्रा चाहिँ कस्तो हुन्छ त्यो हामी तपाईँहरूलाई पुनः हाम्रो यात्रामा डोहोऱ्याउनेछौँ।
चिचिला बजारका घरहरूलाई सडकले चिरिदिएको छ, दायाँ बायाँ किनार पारेर। अहिले सडकको जुन अवस्था हो यसमा चिचिलाको सुन्दरता अटेको छ, तर सरकारले लिएको लक्ष्य अनुरूप बाटो चौडा गर्दै लैजाँदा चिचिला बजारको अस्तित्व पनि सङ्कटमा पर्नेछ। सुम्भाभिर छिचोलेर कब्दाने हुँदै आउने यो सानो बस्ती देउराली।
यो हो देउराली, मकालु गाउँपालिका र चिचिला गाउँपालिकाको सिमाना पनि हो यो। यहाँबाट किमाथांका राजमार्गको बाटो बायाँतर्फ जान्छ भने मकालु गाउँपालिकाको वडा नम्बर 5 माङ्सीमा जाने बाटो यहाँबाट दायाँतर्फ लाग्छ।
देउराली र मुढे बजारको यो सुके पाताल, जहाँ चराचुरुङ्गीको मुख्य बसोबास क्षेत्र हो। संसारभरिका विभिन्न प्रजातिका चराहरूमध्ये करिब 8% चराहरू यहाँ मौसम अनुकूलतामा आउने गर्दछ। तर पातलको बीचबाट अघि बढेको कोशी राजमार्ग, बढ्दो जनसङ्ख्या, उच्च ध्वनिका सवारी, वन फडानी, डढेलो र वन्य पशुपक्षीको चोरी सिकारीका कारण यो महत्त्वपूर्ण भूमिको दोहन भइरहेको छ। तर हाम्रा सम्पत्तिलाई जोगाएर गरेको विकासले हाम्रो पहिचान पनि उच्च राख्दछ। नुम बजार मानेभन्ज्याङ उत्तरको सबैभन्दा ठूलो बजार। खाँदबारी र मानेभन्ज्याङबाट आपूर्ति हुन नसकेका सामग्रीहरू सिङ्गो भोटखोला र मकालुलाई उपलब्ध गराइरहेको छ। दिनानुदिन संरचना र सुविधाहरू पनि थपिँदैछन्। नुमबाट ओह्राली यात्रामा अरुण तेस्रो जलविद्युत आयोजना निर्माण कम्पनीका कार्यालय र बसोबास क्षेत्र, ठूलो बस्तीको विकास, मजदुर र कर्मचारीहरूको चहल पहल।
यो हो सङ्खुवा सभाको फ्याक्सिन्दा दोभान, जहाँ 900 मेगावाट क्षमताको विद्युत उत्पादनको लागि यहाँ ड्याम साइड निर्माण भइरहेको छ। अरुण तेस्रोले 70% काम भइसकेको भनेर जानकारी दिइसकेको छ। त्यसैले पनि यो निर्माण समयावधिमा सक्नको लागि काम सुरु भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ अरुण नदी बगिरहेको छ। यही नदीबाट उत्पादन हुने हो 900 मेगावाट क्षमताको विद्युत, जसको कारण सङ्खुवा सभालाई र समग्र मुलुकलाई नै फाइदा पुग्ने आकलन गर्न सकिन्छ। यो मकालु गाउँपालिकाको वडा नम्बर 5 र वडा नम्बर 3 को सिमाना पनि रहेको छ यहाँ।
यहाँबाट केही माथिसम्म मात्रै सडकको अवस्था बिजोग छ। यहाँसम्म अरुण तेस्रो विद्युत परियोजनाका सयौं सवारी साधनले सडक प्रयोग गर्दछन्, जसका कारण कालोपत्रे भई नसकेको कच्ची सडकको हुर्मत गएको छ। यहाँबाट गढी डाँडाको नागबेली उकालो सहजै बाटो पार लाउन सकिने गढी बजार आजको हाम्रो बास देश खोज्ने यात्रामा।
अहिले हामी मकालु गाउँपालिका वडा नम्बर 3 को गढी डाँडामा आइपुगेका छौँ। यहाँ चाहिँ Gelu Sherpa hotel and lodge भन्छ। यो विशेष गरेर चाहिँ होमस्टे सिस्टमले सञ्चालन भएकोले हामीले करिब एक वर्ष अगाडि पनि यहीँ बास बसेका थियौँ। अहिले साँझ परिसकेको छ, बासको लागि हामी यहीँ आइपुग्यौँ। पोहोर साल आउँदा सम्पर्कविहीन भएको ठाउँ यसपालि त आनन्दले वाइफाई चलाउँदै हुनुहुन्छ।
दोस्रो दिन गढी बजारलाई छोडेर हाम्रो यात्रा किमाथांकालाई गन्तव्य बनाएर अघि बढ्यो।
सबैजनालाई गुड मर्निङ। यो ऐतिहासिक गढी बजारबाट मकालु गाउँपालिका वडा नम्बर 3 को गढीमा गैराती हामी बास बसिसके पछाडि अहिले कोशी किमाथांका राजमार्गको बाटोमा छौँ। पृष्ठभूमिमा गढी बजार हो। हामी नेपालको अन्तर्राष्ट्रिय मुलुक जोड्ने सबैभन्दा नजिकको स्थलमार्ग हुँदै चीनको सिमाना किमाथाङ्कासम्मको यात्रामा छौँ। आज हाम्रो यात्राको दोस्रो दिनको यहाँहरू सबैलाई शुभ बिहानी।
खाँदबारीदेखि सकसपूर्ण यात्रा तय गरेको हामीले गढीलाई छोड्ने बित्तिकै आरामको यात्रा सुरु गर्यौं। अर्थात् खाँदबारीदेखि किमाथांका यात्रामा यत्तिको सहज बाटो कहीँ छैन, किनकि गढी बजार मुनि फ्याक्सिन्दासम्म अरुण तेस्रो जलविद्युत परियोजनाका सामग्री ओसार पोसार गर्ने सवारी साधनहरूले सडकको प्राण हरण गरेको छ। अब यो पक्की सडक जस्तै गढी गोला बजार सडक खण्ड पनि चाँडै नै खाँदबारी फ्याक्सिन्दाकै जस्तो हालत हुनेछ, किनकि गोला बजारभन्दा माथि 1063 मेगावाट क्षमताको अप्पर अरुण जलविद्युत आयोजना बन्नेछ। केही दिनदेखि परेको पानीले सडकमा धुलो उड्ने मौकै छैन। बरु सडकमा वर्षातको पानीले बनाएको खाडलमा जमेर बसेको पानी उछिटिएर भिजाउला भन्ने त्रास चाहिँ छ। अग्ला भेगहरूमा काकाकुलले कावा खाएझैँ आनन्द यो यात्रा सिममा पाथिभरा हुँदै अघि बढिरहेछ। समाटारबाट पारी कार्माराङ र सिरुटारलाई निहाल्दै आवाजविहीन सल्ल बगेको अरुणको विपरीत दिशातर्फ हुइकिरहेका छौँ। बाटोको ग्रेडिङ नमिलेर होला केही ठाउँको यात्रामा असहजता बेहोर्नु परेको छ, जहाँ सानो गल्ती भइहाले अरुण नदीले हामीलाई आफूमा समाहित गर्नेछ। यसअघि मृगेभिरले परिचित यो ठाउँको नामै एक्कासी परिवर्तन भयो, नेताभिरको नाम पाएर।
दर्शकवृन्द, यो अत्यन्त एउटा रहस्यमय ठाउँ हो जहाँ हामी पछिल्लो समय नेताभिर भनेर चिन्छौँ। यो नेताभिरको अर्थ चाहिँ मकालु गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकिसके पछाडि खड्ग कटल सहितको टोली यो भिरबाट अरुण नदीको गढतिरमा एक्सिडेन्ट भइसके पछाडि यो भिरको नाम नेताभिर रहन गयो।
2074 पौष 30 गतेका दिन खाँदबारीबाट भोटखोलाको गोला बजारमा भूकम्प सम्बन्धी एक दिने अनुशिक्षण कार्यक्रमका लागि जाँदै गरेको बा 5 च 1309 नम्बरको पिकअप गाडी यही भिरमा सडकबाट करिब 500 मिटर तल अरुण नदीको बगरमा झरेर दुर्घटना भयो। यो दुर्घटनामा मकालु गाउँपालिकाका तत्कालीन अध्यक्ष खड्गबहादुर कटुवाल, स्थानीय एमाले नेता सुरेश राई, जिल्ला समन्वय समिति सङ्खुवा सभाका अधिकृत सुभाष चन्द्र कुइकेल, पुनर्निर्माण कार्यालयका इन्जिनियर अर्जुन बस्नेत, सुदेव ढकाल र गाडी चालक रहेका थिए। गाडीमा सवार 6 जनाकै मृत्यु भएपछि यो भिरको नामै नेता भिर भयो।
गोला बजारको आफ्नै विशेषता छ।
भोटखोला गाउँपालिका वडा नम्बर 4 गोला बजार नुम पछाडिको अर्को व्यापारिक केन्द्र हो। यहाँबाट गइसके पछाडि भोटखोला गाउँपालिकाको केन्द्र रहेको हटिया मात्रै हो। त्यसैले यहाँबाट सामान ढुवानी गर्ने, यहाँसम्म गाडीबाट सामग्रीहरू ढुवानी गर्ने र यहाँबाट माथि चाहिँ खच्चडको प्रयोग गर्ने गरिएको देखियो। यहाँबाट माथि गाडीको व्यवस्थापन भए पनि अलिक सहजताको लागि यहाँ खच्चडको व्यवस्थापन गरेको देखियो। यसले हुँदा चाहिँ यहाँभन्दा माथि, जबकि गोलाभन्दा माथिको भूभागहरू जहाँ छ त्यहाँको मानिसहरूलाई सहजताको लागि यो खच्चड चाहिँ यहाँको भरपर्दो ढुवानीको साधनको रूपमा देखिएको छ।
खाँदबारीबाट गोला बजारसम्म मात्रै बस सेवा सञ्चालनमा छ। बर्खा लागेपछि भने खाँदबारीमै थन्किन्छन् ठूला सवारी, तरै पनि साना सवारीले जोखिम मोलेरै भोटखोलावासीलाई सेवा दिने गर्दछ।
वरुणको बिहानको खाना सम्हालौँ है लोक सर।
दामी छ खाना। सुरुमा अचार चाखौँ है त। दामी छ ल। धन्यवाद साउनी दिदीलाई, मिठो छ खाना।
अब हामी वरुणमा बाइक बिसाउँछौँ, त्यहाँबाट हिँडेर जाँदा चाहिँ बाटो कस्तो छ?
बाटो अब सर्टकट बाटो गयो भने चाहिँ 2 घन्टा लाग्छ होला तपाईँहरूलाई होइन।
हजुर।
माथिल्लो अब बाइक गाडी जाने बाटो गयो भने चाहिँ त्यस्तै अब घुम्दै हेर्दै जाँदाखेरि 2 घन्टा जति लाग्छ त्यहाँबाट पनि। तर तपाईँहरूलाई बाइक लिएर जाँदै राम्रो, वहाँसम्म पुगिहाल्छ।
बाटो कस्तो छ?
बाटो त राम्रै होला, योभन्दा 2 महिना अगाडि गएको राम्रै थियो म, अहिले चाहिँ गएको छैन, पानी परिरहेछ।
ए, बिचमा के छ, गाउँहरू बस्तीहरू भेट्छौँ?
बाइकबाट गयो भने चाहिँ गाउँ बस्तीहरू भेटिन्छ होइन, मुनिबाट गयो भने चाहिँ छैन, सर्टकट बाटो गयो भने चाहिँ छैन, वहीँ पुग्नुपर्छ, हटिया गाउँमै पुग्नुपर्छ।
ए ए।
गोला बजारमा खाना खाएर हाम्रो यात्रा अघि बढ्यो। अरुण किनारै किनारको यात्रा अघि जस्तै सहज भने रहेन। बरुड दोभान भेट्न अघि बढ्दैछौँ हामी अरुण बगरै बगर। उत्तरबाट बगेर आएको अरुण र पश्चिमबाट आएको बरुड नदीको सङ्गम हो बरुड दोभान। चीनको केही सहर छिचोलेर आएको अरुण र शिवधारा र दुधपोखरी उद्गम भएको बरुड नदी यहाँ मिसिन्छ। सप्तकोशीको सबैभन्दा ठूलो सहायक नदी हो अरुण, जसलाई यहाँबाट बरुड नदीले सघाएको छ। बरुड पवित्र धार्मिक तीर्थ नदीको रूपमा परिचित छ। विश्वको पाँचौं अग्लो शिखर मकालुबाट सिञ्चित हुँदै दुधपोखरीबाट बगेको बरुडको शिरमा पुग्न नसक्नेहरू यही दोभानमा आएर भक्तिभाव र पूजा गर्ने चलन छ। तर यसरी भगवानको अस्तित्वमा रहेको बरुड नदी पनि खोला र नदीको बिचौलिया अर्थात् जल माफियाको गिद्धे नजरमा परिरहेकै छ बिजुली व्यापारका लागि। तर जल माफियाको दूषित कामनालाई रोक्न स्थानीयवासी र स्थानीय तह नेता नेतृत्व लागि परेकै छन्।
यो वरुण बजार हो। माघे सङ्क्रान्तिको बेला यहाँ बाक्लो मेला लाग्छ, जबकि वरुण एउटा धाम हो। त्यसैले पनि यसमा आस्था राख्नेहरू र विशेष गरेर प्रकृति पूजकहरू चाहिँ यहाँ आएर मेलाको अवसर पारेर वरुणको पूजा गर्ने, वरुणको शिर पुग्न नसक्नेहरूले वरुणमा आएर पूजा गर्ने चलन छ। हामी खाना खाएर गोला बजारबाट हिँडिसके पछाडि बाइक हामीले यो गोला बजारमा, यो वरुण बजारमा छोडेका छौँ। यहाँबाट बाटो झनै सकस हुनाले हामीले सवारी साधनलाई यहीँ छोड्यौँ। अब भने हाम्रो यात्रा पैदल यात्रा हुनेछ। वरुण बजारबाट बाटो लाग्यौँ। केही अगाडि वरुण दोभान छ। यहाँ चाहिँ पुल बन्दैछ, तर पुल कहिलेसम्म बनिन्छ भन्ने टुङ्गो छैन, किनकि एकदमै ढिलो भयो भनेर यहाँ स्थानीयहरूले गुनासो गरेको पनि योभन्दा अगाडि हामीले बुझिसकेका छौँ। लाग्छ यो पुल चाँडै बन्नेछ र हटियासम्म सहज यात्रा हुनेछ भन्ने लागेको छ। यो हो बरुण दोभान, कोशी किमाथांका राजमार्गको बरुणमा पक्की पुल नबन्दाखेरि यहाँबाट हामी सवारी साधनलाई बिसाइसके पछाडि हामी पैदल यात्रामा छौँ। यो चाहिँ यहाँभन्दा माथि हटिया हुँदै अझै माथिसम्म सवारी साधन जान त सक्छ, तर एक दुई दिन अगाडि भएको बर्सातको कारणले यो बाटो हिँड्नलाई त्यति नै असहज बनेछ।
मोटरसाइकलमै जसोतसो हटिया त पुग्न सकिन्थ्यो सायद, तर किमाथांका वासीले भोगिरहेको दुःखलाई हामीले पनि त्यसरी नै अनुभूत गर्न परेको छ, किनकि अबको केही वर्षमा नै किमाथाङ्कासम्म सवारी साधन पुग्न सक्ने भएकाले पैदल यात्राको रोमाञ्च विगतको झैँ रहने छैन। बाटोमा भेटिएकाहरूलाई यहाँको भूगोलमा हामीहरू नौलो भएको जानकारी गराउँदै हामी पुग्ने गन्तव्यसम्मको जानकारी लिँदै अघि बढ्यौँ।
पुल देख्छ, त्यो नामुची जाने हो। अनि तेर्से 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 हट्टे जाने। कति बज्यो?
1 बज्यो।
ए।
कति लाग्छ यहाँदेखि जानलाई?
अब 2 घन्टामा पुग्छ होला।
2 घन्टा?
अँ।
हामी बरुणदेखि केही माथि आइपुगिसके पछाडि किमाथांका राजमार्गको बाटो प्रयोग गऱ्यौँ। अब भने यो दायाँतर्फको सडक सिम्बुङ हुँदै हटिया हुँदै किमाथाङ्कातर्फ गएको छ, जुन कोशी लासा राजमार्ग हो। तर हामी बाटो हिँड्नुपर्ने र सर्टकट हिँड्नुपर्ने भएकोले यहाँबाट बायाँतर्फ लाग्छौँ। यहाँ भर्खरै सवारी साधन हटियातर्फबाट फर्किँदैछ। अब भने हामी यो बायाँतर्फको बाटोबाट सर्टकट बाटो पैदल यात्रीको रूपमा यसलाई सहज मानिन्छ, त्यसैले यसैतर्फ हामी लाग्दैछौँ।
2035-36 सालमा तत्कालीन जिल्ला पञ्चायतले खाँदबारी किमाथांका घोडेटो बाटो खनेर किमाथाङ्कालाई सदरमुकामसँग सहज सम्पर्क गर्ने प्रयास गरेको थियो। त्यसबेला जिल्ला पञ्चायतका सभापति थिए दुर्गामणि देवान र प्राविधिक थिए भक्तपुर निवासी ओभरसियर जगतलाल श्रेष्ठ। 2045 साल माघ 7मा तत्कालीन राजा वीरेन्द्र खाँदबारी आएका बेला उनलाई हुकुम प्रमाङ्गी मार्फत इन्जिनियर बनाएका थिए। त्यसपछि उनी जगत इन्जिनियर भए। यसअघि मान्छे हिँड्दा पाइलाले छोपिने भाग मात्रै बाटो थियो। भोटखोलावासीहरू यस्तै बाटो पहिल्याउँदै ओहोर दोहोर गर्थे रे। त्यस्ताका भिरबाट लडेर केहीले अकालमा ज्यान गुमाए। जगत इन्जिनियरलाई बाटो डोहोर्याउने नुमतर्फका गणेश लिम्बू, स्याक्सिलाका लेन्डु भोटे लगायतका व्यक्तित्वहरूको योगदान महत्त्वपूर्ण छ। मानिस हिँड्न कठिन मार्ग घोटेटो बाटो बनेपछि भोटखोलातर्फ खच्चर र चौरीको ढुवानी सुरु भएको मानिन्छ।
गाडी छोडे पछाडिको सुपुर्दगी अरे यो चाहिँ कस्तो छ अनुभव, ल सुनौ।
अब रोड बाटो छोडेको धेरबेर भएको छैन। अलैँची बगानको बिचैबिच, कोही बेला सिस्नो घारीको बिचैबिच, कोही बेला तिते घारीको बिचैबिच बाटो अब अन्यल छ। यहाँदेखि उता पनि बाटो थाहा छैन, यताको त अहिले आइन्जेलसम्मको त थाहा भयो। बाटो त्यस्तो उस्तै हो, पानी पनि पर्न थाल्यो के। अब चाहिँ हाम्रो यात्रामा झोर साबित हुन सक्छ कि जस्तो लाग्यो।
प्रकृतिमा फुलेका रङ बिरङका फुलहरू, डाँडापाखा पखेरा र झरना हेर्दै गन्तव्यको दूरी छोट्याइरह्यौँ त कहिले चराचुरुङ्गीलाई झुक्क्याएर क्यामेरामा बन्दी बनायौँ।
ऊ यहाँ पल्लो एउटा दोकान छ अरे, त्यहाँबाट चाहिँ खाजा चाहिँ अलिक हालेर लानु।
ए भनेको उता कहीँ छैन घरहरू?
छैन, त्यहाँदेखि माथि घरमा नपुगेसम्म जङ्गल त जाने अनि त्यहाँ भिरमा, अब भिरमा हिँड्नुपर्छ, बाँदर हिँड्ने बाटोमा
जङ्गल छ, हामी निस्किन सक्छौँ।
सक्छ
अनि बाँदर हिँड्ने भनेपछि गाह्रो होला।
जानु नि। अब त्यहाँ केही अब अलि माथेर चाहिँ नजानु, अब ठिकै छ त्यहाँ त्यसो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो त रामबहादुर तामाङ भन्छ।
यहाँ
अलिक अलिक खाएर अलिक बढी नै अलिक अब भोक मेट्ने खाएर चाहिँ जानु पर्यो भाइ,
जानु पर्यो। ए
माथि नपुगेसम्म छैन। मैले उ त्यहाँबाट अहिले खाएर आएँ।
यो पृष्ठभूमिमा जति सुन्दर एउटा बगैँचा जस्तो देखिएको छ त्यो अलैँची हो। यसलाई कालो सुनको रूपमा समेत चिनिन्छ। सङ्खुवासभाले विशेष गरेर रुद्राक्ष र अलैँचीको उत्पादनसँगै यहाँबाट निर्यात हुने ठुलो परिमाणमा बाहिरबाट आय आर्जन हुने एउटा नगदे बालीको रूपमा अलैँचीलाई लिन्छ। यो भोटखोलाको वरुण दोभानबाट निकै अगाडि आइसके पछाडि करिब 1 घन्टा हिँड्यौँ हामी। यो 1 घन्टाको बिचमा हिँडेर यहाँ वारीपारी हेर्दै आउने क्रममा चाहिँ थुप्रै ठाउँहरूमा ठुल्ठुलो बगानहरू हामीले यहाँ देख्यौँ। धेरै ठाउँमा अलैँचीमा रोग आएर सखा पारेको हामीले विभिन्न माध्यमबाट सुन्यौँ, देख्यौँ। तर यहाँ हेर्दाखेरि हलहलाउँदो रूपमा बगानहरू उठिरहेको छ, यहाँ बिरुवाहरू बढिरहेको छ। त्यसैले पनि यो ठाउँमा अलैँची एउटा यहाँको आर्जनको रूपमा यहाँको किसानलाई यो फलदायी छ भन्ने हामीले बुझेका छौँ।
अलैँची तमास हुँदो रहेछ। तपाईँको राम्रो छ अलैँची कि यो उँभोतिरको तपाईँको हो?
खै अहिले चाहिँ फल्दैन नि, बोट त छ, अहिले चाहिँ फल्दैन।
यसपालि कति मन फलाउनु भयो?
यसपालि 5 मन।
कतिले बेच्नुभयो?
60 160ले बेच्छ।
अहिले त नि 90,000 छ अरे।
बाबु पनि अब अस्ति क्या हो।
बेचिसकिहाल्यो। अब यहाँदेखि उता चाहिँ घर भेट्छ भेट्दैन?
अब यहाँ उता भेट्दैन, तपाईँको हट्टे पुग्नेले 1.5 घन्टा लाग्छ, 1.5 घन्टा 2 घन्टा जस्तै लाग्छ।
भेट्दैन। 1.5 घन्टा।
जङ्गलै जङ्गल जानुपर्छ, जङ्गल र यस्तो पारा र बिचमा जानुपर्छ।
हामी चाहिँ हटिया पुग्न गाह्रो हुन्छ भनेर खाजाको व्यवस्था गर्दैछौँ।
अब यहाँबाट चाहिँ उता कुनै पनि बस्ती छैन।
गाउँ भेटेर मात्रै हो।
हटिया नपुगिन्जेल यो बिचमा कहीँ पनि मानव बस्ती छैन। त्यसैले यहाँदेखि उताको जोडजाम चाहिँ अहिले नै गर्नुपर्ने भएर यो जिउको एक एकवटा पर्छ चाउचाउ बिस्कुट। यो म धेर खान्छु थोर खान्छु भन्न पाइँदैन।
पानी पर्न थालेकाले पानी छल्न प्लास्टिक र छाता ओढ्नु पर्यो। कहीँ हटिया गाउँमाथि बस्तीका मानिसहरूलाई आउजाउ गर्नै नसक्ने गरी बर्खायाममा पहिरोले बिगारेको बाटोमा जोखिम मोलियो। तर उति बेला हामी जस्तै सहज यात्रा गर्न पाएनन् किमाथांका बासीले यहाँ, किनकि अहिले मर्मत भइसकेको छ यो बाटो।
अरुण नदीको गढतिरबाट क्रस हुन्छ यो बाटो। मलाई लाग्छ गत वर्ष पहिरो गए पछाडि यहाँ बहुत सङ्कट थियो। अहिले चाहिँ कम्तीमा मान्छेलाई आवात जावत गर्नको लागि चाहिँ सहज चाहिँ रहेछ, तर यो कति बेला फेरि यो बाटो अवरुद्ध हुन्छ भन्ने टुङ्गो नहुन सक्छ।
लास्ट डेन्जर रहेछ।
उकाली ओह्राली यात्रा भइरहन्छ।
हामी हटियाको नजिकै छौँ। हामी 1 बजेदेखि बरुन्दोबाट हिँडेको 5 बज्न लागिसक्यो। अरूले भन्थ्यो 2 घन्टामा पुगिन्छ भनेर, हामीलाई बाँकी 3 घन्टा प्लस भयो, 2 घन्टा प्लस भयो, 4 घन्टा बितिसक्न आँट्यो। यो बिचमा हामीले यो बिस्कुट र चाउचाउ जहाँबाट बोक्यौँ त्यहाँबाट यता चाहिँ न बस्ती भेट्छ न कुनै आपद विपद पर्यो, दुख बिराम भयो, चोटपटक लाग्यो भनेदेखि त्यसमा तत्काल खबर हुने सञ्चारको सुविधा छैन। मानिसहरूको आवत जावत बाक्लो गरी छैन, किनकि हामीले त्यहाँदेखि यता हिँडिसके पछाडि कोही मान्छेको आवत जावत नै भेटेन। त्यसैले यो पैदल यात्रा गर्दाखेरि यसमा चाहिँ ठुलो जोखिम साथ मलेर हिँड्नुपर्ने हामीले बुझ्यौँ। हटिया आइपुग्यौँ। यो भोटखोला गाउँपालिकाको केन्द्र रहेको स्थान हो। हामी यो यात्रामा पहिलो पटक हटिया आइपुगेका छौँ।
आजको हाम्रो यात्रा हटियामा विश्राम लिएको छ। देश खोज्ने यात्रा।